केही रेस्पोन्स नआएको कारणले म एकदम प्यानिक, एकदम टेन्सन भइसकेको थियो। हामीले चाहिँ अब ओके, सो म नितेश दास, मैले चाहिँ एमआरइएस बिजनेस योर्क सेन्ट जोन क्याम्पसमा एप्लाई गरेको छु। हामी दुइटा चाहिँ डिपेन्डेन्टमा जाँदैछौँ।
म चाहिँ नितेश उदासको वाइफ हो अनि म एज अ डिपेन्डेन्ट उसँग जाँदैछु, ऊ चाहिँ स्टुडेन्टमा जाँदैछ।
मैले योभन्दा अगाडि चाहिँ युनिभर्सिटी वोल्भरह्याम्पटनमा गरेको थिएँ। त्यसमा चाहिँ अलिकति प्रब्लमहरू नै आएको थियो। हजुर, मैले युएसए र अस्ट्रेलिया प्लानिङ गरेको थिएँ, तर मेरो अलिकति डकुमेन्ट्सहरूमा चाहिँ नपुग्नेको कारणले अलिकति नहुने नै भयो। त्यही भएर मेरो युके चाहिँ मेरो अप्सनमा थियो, त्यही भएर मैले युके चाहिँ चुज गरेँ हो। यसमा चाहिँ अझ के थियो भन्दाखेरि युकेमा विथ डिपेन्डेन्ट जान पाउने भएकोले अझ दुईजना गयो भने अलिकति सपोर्ट हुन्छ भनेर चाहिँ मैले एमआरइएस कोर्समा युकेको लागि नै एप्लाई गरेको। हजुर, योर्क सेन्ट जोनमा पनि मेरो प्रिकास इन्टरभ्यू भएको थियो। मैले प्रिकास इन्टरभ्यू दिएको लगभग 3 डेजमा चाहिँ मेरो रिजल्ट आएको थियो, you have pass भनेर। भिजा लजमेन्ट गरेको मैले 20मा हो, मेरो भिजा चाहिँ 2 दिनमै आएको थियो, जुन चाहिँ 22 हो। अब जुन चाहिँ एकदम छिटो नै भनौँ। काजलको चाहिँ भिजा के भएको थियो भन्दाखेरि हामीले सँगै लजमेन्ट गरेको थियौँ 20 जनवरीमा, तर युकेभिआईले चाहिँ विभिन्न चेकहरू गरे होला नि, त्यही भएर अलिकति टाइम, प्रोसेसिङ टाइम चाहिँ थोरै डिले भएकोले उसको अलिकति डिले हुन गएको थियो।
त्यतिखेर अब सुरुबाट नै हामी दुईजना सँगै जाने भनेर प्लानहरू गरिरहेको थियौँ अनि अचानक उसको मात्रै आयो अनि मेरो धेरै दिनमा ग्याप हुँदाखेरि चाहिँ अलिकति प्यानिक पनि भएको थियौँ अनि आउँदैन कि भनेर डाउट पनि गरिरहेको थियौँ। तर यहाँको सरहरूले चाहिँ धेरै मोटिभेट गर्नुभयो त्यति बेला अनि गाइड गर्नुभयो अनि पछि आयो। त्यो पछि चाहिँ धेरै खुसी छौँ हामी।
लगभग मेरो भिजा आएको हप्ता 10 दिन भइसक्दा पनि काजलको केही रेस्पोन्स नआएको कारणले म एकदम प्यानिक, एकदम टेन्सन भइसकेको थियो। हामीले चाहिँ अब क्लास स्टार्ट डेट भनेर चाहिँ हाम्रो फेब्रुअरी 2 भए तापनि हाम्रो फर्मल क्लास स्टार्ट चाहिँ फेब्रुअरी 9मा थियो। हामीले के गर्यौँ प्लान भन्दाखेरि अब फेब्रुअरी 5-6 भइसक्यो, अब त भिजा आउँदैन कि क्या हो, अब त एकजना मात्र जानुपर्ने होला भनेर डिमोटिभेट जस्तो भएको थियो। तर यहाँको सरहरूले चाहिँ एकदम गाइडेन्स गर्नुभएको कारणले ठिकै छ त, हुन्छ, टेन्सन नलेऊ भन्ने चाहिँ मैले अनि के गर्दाखेरि चाहिँ हामी चाहिँ एक्लै भए पनि जानुपर्ने हो कि भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट डाउटफुल क्वेसनहरू चाहिँ मनमा आइरहेको थियो। तर त्यो क्वेसन्सहरू चाहिँ यहाँको काउन्सिलिङ टिमले चाहिँ अलिकति मजाले क्ल्यारिफाई गरिदिनु भएको कारणले अलिक सजिलो हुन गएको थियो। फेसबुक र वाट्सएपमा जुन ग्रुप्सहरू बनिएको हुन्छ उनीहरूमा चाहिँ तपाईँको कोही पनि प्रोफेसनल मान्छेहरू हुँदैनन्। त्यहाँ सबै स्टुडेन्ट्सहरू भेला हुने हो र सबैले आफ्नो डाउट भएको कुराहरू त्यहाँ क्लियर गर्ने हो। तर के पनि हुन्छन् भन्दाखेरि यतिसम्म मान्छे फटाइ गरिदिन्छन् कि मेरो भिजा आजै लज गरेको आजै आइसक्यो, मैले स्ट्यान्डर्डमा गरेको थिएँ। र त्यहाँ के हुन्छ भन्दाखेरि मान्छेले प्रायोरिटी भन्ने पनि एउटा अप्सन छ रहेछ युकेभिआईको, जुन चाहिँ हामीले वहीँ गएर थाहा पायौँ अथवा त्यो कुराहरू चाहिँ हामीले खासै त्यो चासो दिएको थिएनौँ। हामीलाई चाहिँ यहाँको सरहरूले चाहिँ त्यो गर्नु पर्दैन नै भन्नुभएको थियो। तर मलाई चाहिँ भित्र के भयो भन्दाखेरि वाट्सएपको त्यो ग्रुपहरू देखिसकेपछि सबैले प्रायोरिटी गरेर चाहिँ 2 दिनमै भिजा आउने भयो। अनि मेरो पनि त ठिकै छ, 2 दिनमै आयो स्ट्यान्डर्ड भए तापनि, तर मेरो डिपेन्डेन्टको अड्केको कारणले चाहिँ हामीले पनि प्रायोरिटी गर्नु पर्थ्यो भन्ने मेरो कुराहरू राख्दा पनि मलाई यहाँको सरहरूले एकदम सम्झाउनु भएको थियो, जुन चाहिँ एकदम हेक्टिक हुनु गएको थियो मलाई। प्रोकन्सल्टसँगको एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि 2019देखि नै मैले चाहिँ एकदम रिसर्चहरू गर्दै आएको थिएँ। मेरो ब्याचलर सुरु हुँदादेखि नै पछि फर्दर स्टडी गर्दा कहाँ गर्ने, के गर्ने। जब प्रोकन्सल्ट इन्टरनेसनलको बारेमा मैले अनलाइनमा अथवा मेरो साथीहरूको बारेबाट सुनेको थिएँ, एकदम राम्रो रिभ्युजहरू थियो। यहाँको सपोर्टिङ टिमदेखि लिएर यहाँको स्टाफ्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ। एकदम तपाईँको जो यहाँहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि 9 बजे 10 बजे नै सुतिहाल्नु हुँदैन। यहाँहरू चाहिँ रातिको 2 बजे पनि म्यासेज गर्नुभयो भने रिप्लाईहरू गरिदिइराख्नुहुन्छ। तपाईँहरूको के कारणले डिले भयो, के भयो, यताउता गर्दा स्टुडेन्टहरूले एकदम भन्ने हरेक क्वेसन्सहरूको चाहिँ एन्सर दिने एकदम रेडी हुनुहुन्छ। त्यही भएर एकदम सपोर्टिङ टिम भएको कारणले चाहिँ मलाई र मेरो डिपेन्डेन्टलाई के छ भन्दाखेरि हामीले चाहिँ प्रोकन्सल्ट चुज गरेर एकदम राम्रो गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो जर्नी जुन छ भिजा प्रोसेसिङदेखि लिएर हाम्रो भिजा लाग्दासम्मको एकदम राम्रो भएको छ। र तपाईँहरूलाई पनि त्यही रेकमेन्ड गर्छु कि यो अन्यथा ग्रुपहरूदेखि लिएर यस्तो कुराहरू गर्नभन्दा पनि एकचोटि प्रोकन्सल्ट भिजिट गर्नुहोस् र यहाँको सर्भिसहरू तपाईँहरूले आफै थाहा पाउनुहुन्छ।
Thank you.
Thank you.